ओके, सो यहीँ हुनेवाला छ भोलिको पूजा चाहिँ, संसरी पूजा चाहिँ एभ्री इयर यहीँ गर्छ, यही जग्गामा। र चाहिँ हामी कछुवा डाँडा पनि भन्छौँ। ऊ परको रोडबाट हेऱ्यो भने त कछुवा जस्तो देख्छ यिनीहरूलाई, कछुवाको त्यो सेल हुन्छ नि त्यस्तो देख्छौँ।
आजबाट लिएर हाम्रो डाँडा गाउँ तातो रिस नगर है।
अहिले घरि बाटो चाहिँ यस्तो रहेछ। अब यो मेन कुरो चाहिँ यो बाटोमा चाहिँ अब यो झिक्रा हटाउनु पर्ने रहेछ, किनभने भोलि अब नानीहरू पनि हिँड्छ हो, अप्ठ्यारो हुन्छ। ए रोडको पनि यसरी साइड लगाइदिनु पर्ने है, यहाँनिर साइड लाग्छ नि यसरी झिक्रा, त्यसरी लगाइदियो होइन। यहाँबाट पनि छ बाटो। म त भन्दा पनि यहाँ त कति साल बाद आएको हौ, तर संसरी पूजा त अन्त मैले अन्त कति साल बाद मैले जसले बिर्सिसकेँ।
जानु लगाउँदिनँ हो।
पहिला त यहाँबाट यस्तो कुदेर पनि यो ओह्रालो झर्थ्यो त है, यो ओह्रालो झरेर यो उकालो आएर आम्मा गुराँसे खै अहिले हेरौँ त। पहिला चाहिँ हामी यहाँनिर
यहाँ हामीले अड्डा बनाउँथ्यो।
अड्डा भनेको
एकदम खोज्छु।
ए यो खोप्चोमा चाहिँ अड्डा बनाउँथिस् भनेको।
अड्डा बनाउँथ्यो।
हामी यहाँनिर यो चेकडा हान्ने खेलेको त याद छ हौ। आम्मामा यहाँ त अन्त हेरि नसक्नु भिड भएछ नि है। यो ओह्रालो छ नि त बाटो है,
ए
यो ओह्रालो छ नि त बाटो है। आम्मामा
सुन्दै हुन्छ ओह्रालो बिर्सिसक्यो त।
यो ओह्रालो यस्तो गएर यहाँ थियो है। आम्मामा उयो गुराँसी निस्किने। अहिले त पहिरो गएर यस्तो भिड भयो नि है। त्यहाँ त डरलाग्दो भिड भइसकेको छ नि। मलाई पनि उयो चाहिँ याद छ, जिमी कालोमा थिएन, आँखा फुटेको थियो नि होइन। अँ आँखा बादल लगाइदियो नि जिमीको, अल्बर्ट जो कुकुर होइन ट्याक्स।
मारेको
ए अँ बाउले नै झुन्डाएर मार्दिएको अरे। अम्बो त्यसरी अहिले त एकदम केटाहरूले सफा गरेर यस्तो बनाएको छ एकदमै।
यहाँ पो भनेको
के सो अब काम सकिसकेको छ, अब चाहिँ आफ्नो घर घर। ओके, सो भोलि यो भिडियो चाहिँ भोलि कन्टिन्यू हुन्छ। भोलि हो संसरी पूजा। भोलि बिहान कति बजी टाइमिङ त भनेको छैन नि है, तर पनि 6:30 है, 6:30 7 है, त्यस्तो हो। ओके, सो भोलि हेर्नुहोस् होला है।
7 त बज्दैन। कछुवाको ढाडमा छ नि, कछुवाको ढाडमा छ नि गाउँ त।
टाउकोमा हौ,
यो त टाउको हो नि त, हामी गाउँ त ढाडमा छौँ नि त।
यो टाउको पर्यो
यो त टाउको हो, यो त ढाड हो नि, ढाड त यहाँ छ नि हामी त।
ए तिमीले ठिक भन्यौ नि। तैँले यहाँबाटै नोटिस गर्दा पनि हुने रहेछ। यो त टाउको त रहेछ त, ढाँडो त यो गाउँ पो पर्ने रहेछ त।
हो रहेछ। ओके, गुड मर्निङ सबैजनालाई। सो आज चाहिँ पूजाको दिन हो अनि म चाहिँ जाँदैछु। पूजा चाहिँ स्टार्ट भइसकेको छ अहिले घरि चाहिँ, के हेर्दै गर्नुहोस्।
र तिमीलाई हामी आज मान्यता मान्नु आएको छौँ परमेश्वर। र आजदेखि हाम्रो गाउँबाट लिएर हाम्रो गाउँठाउँमा कोही रोग कष्टहरू नहोस्, कोही खटिरा नहोस्, कोही रुगा मार्गीहरूबाट पनि हटाइदिनु, रुगा मार्गी खोकी मार्गी माइको बिमारबाट पनि हटाइदिने, भुँडी खाने बाटोहरूबाट पनि हटाइदिने र भनेर हामीले आज तिमीलाई हामी आज ग्रहण गाउँ समाजै मिलेर आफ्नो यो देव देवता सम्झेर हामीले आफ्नो गुनाहको कोही बाटो हामीले गुनाह नगरिकन हाम्रो आज बाजे बराजुले आज मान्यता मानेर आएका
एप्पल हाल्दैन
ए उयो ओ दिवाङ ऊ थालमा राख।
र तिमीलाई
हुन्छ अरू पनि थाल्यो।
सम्झेर
सो हाम्रो पूजा त्यही डाँडामा चलिरहेको छ। सो यहाँ चाहिँ हाम्रो पुरीहरू बनाएको रहेछ नि त। सो एकछिन यहाँ पनि हल्का केटाहरूलाई छलफल गराउन आएको यता। किन किन? ल गुड मर्निङ बडी। आज पूजा हुँदैछ कि रजन चोला बोलाएको बोलाएको छ? रजन चोला यहाँलाई त के चाहिँ हो भने भित्रबाट को बावर्ची कराउँदैछ भनेको।
तिमी त भ्लगै मात्रै बनाइपर्छ हो। पुच्का हेर यहाँनिर हामी नयाँ बिजनेस खोल्नुहोस् न हामी।
पुच्का बनाऊ
तिमीलाई बिजनेस आइडिया कस्तो लाग्दियो?
केही भन्दैन होला। बस
पुच्का जस्तै देख्दैछ है।
जा त यो मसला बना त।
बनाउँछु म, बनाउँछु। के साह्रो
तैँले मैले खाएको त खाइन्जेलसम्म भिडियो गर्छु होइन।
खाएको त मैले हालेको छुइनँ नि त।
बिस्तारै हाल बिस्तारै हाल।
तातो रिस नगर है।
गएको गएको म पर हुन्छु ल।
ल
ओके, सो हाम्रो आफ्नो पुरी पनि रेडी भइसकेछ। बनाउने मान्छे यहाँ। सो कति घन्टा लाग्यो?
त्यस्तै एक घन्टा भन् 45 मिनट्सहरू जस्तो।
45 मिनट्स। ठिकै।
अन्त यत्रो यत्रो पोलिदिनु होला।
सिसा हेरेर साइजमा बनाइदिएछ त।
पानीपुरी बनाइदिउँ भन्दैछ कि पुरी मात्रै बनाइदिएको त।
पानी चाहिँ आफै हालिदिएको हौ।
पुरी त कम्ती पो छ त, खाइस् क्या हो? पुरीसँग त आलु दम त खै।
के आलु पनि प्याक गरिदिनु पर्ने। ओ लामा त ल आउनु न, एक दुईवटा शब्द भनिदिनुहोस्।
साथै संसरी माईलाई आज हामी आज गाउँ समाज ब्याज डाँडा गाउँ समाजै मिलेर हामी र
हाम्रो यो एमडिजी च्यानलबाट एक दुई शब्द भनिदिनुहोस्। आज हाम्रो सम्पन्न भइरहेको संसारी पूजा।
ल नमस्ते, म पुरन गुरुङ, युवा मित्र सङ्घको सचिव। विशेष के भने आज हाम्रो सम्पूर्ण डाँडा गाउँ मिलेर है संसारी माईको पूजा हाम्रो भाइहरूले सबैले मिलेर गरिरहेको छ। र यो संसारी माईको पूजा गर्नुको मेन मुख्य उद्देश्य चाहिँ के भने यो पूजा चाहिँ प्राय चैत महिनामा नै गरिन्छ। र चैत महिना चाहिँ एउटा यस्तो यो महिना थियो, यो सुक्खा महिना, र यसमा प्राय नै गाउँघरमा बिमारहरू हुने, पहिला यो तपाईँ दादुरा रोग भन्ने एकदमै यो समयमा फैलिन्थ्यो र रुगामार्की है विभिन्न प्रकारको रोगहरू यही महिनामा फैलिनेको कारणले गर्दा चाहिँ हाम्रो पिता पुर्खाहरूले चाहिँ संसारी माईलाई मनाएर चाहिँ यस्तो रोगहरू चाहिँ गाउँघरमा हुनु हुँदैन है, उहाँलाई मनाउनु पर्छ, नानीहरू अब अकाल मृत्यु हुनु हुँदैन, गाउँघरमा त्यस्तो अकाल आउनु हुँदैन भनेर चाहिँ हामीले संसारी माईलाई मनाएर चाहिँ हामीले पूजा गरेको हो। र त्यही रीतिरिवाजलाई चाहिँ राख्दै राख्दै आज पनि हामीले त्यही हिसाबले गाउँघरमा शान्ति होस् है, रुगामार्की नहोस्, अकाल मृत्यु नहोस्, नानीहरूलाई त्यो दादुरा माई जुन चाहिँ हामीले एउटा हाम्रो भाषामा दादुरालाई माई पनि भनिन्छ, र त्यो खालके रोगहरू चाहिँ नानीहरूलाई नहोस्, कष्ट नहोस्, गाउँघरमा सुख शान्ति होस् भनेर चाहिँ संसारी माईलाई चाहिँ हामीले मनाएर पूजापाठ गर्ने हाम्रो जुन चाहिँ विधि चलन छ त्यसलाई नै अब हामीले एकदम यथावत राखेका छौँ र भविष्यमा पनि यस्तै यथावत रहिरहोस् है। अब यो एउटा हाम्रो जातीय परम्परा पनि हो, यसलाई भुल्नु हुँदैन र हाम्रो भाइहरूले नानीहरूले बुझ्नुपर्छ। र संसारी माईको पूजा मात्रै भनेर होइन, यसको किन गरेको भन्ने पनि नानीहरूलाई याद होस् र भविष्यमा पनि हाम्रो भाइहरूले हाम्रो नानीहरूले यसलाई यथावत राखोस् है, हाम्रो गाउँघरमा शान्ति होस् है, खडेरी नपरोस्, अकाल मृत्यु नहोस्, नानीहरूको कसैको पनि है, घरमा शान्ति होस्, उन्नति होस् भनेर पूजा गरिन्छ र भविष्यमा यस्तो यथावत रहोस् भन्दै म मेरो सानो यो जुन चाहिँ संसारी माई जुन चाहिँ पूजाको सम्बन्धी मेरो वक्तव्य यहीँ शेष गर्छु। हवस्, नमस्ते।
हजुर, thank you जोजो,
त्यसमै
बाई बाई।
अनि अलिअलि
चल्दै गरेर लास्टमा गर्नुपर्ने कामहरू चाहिँ हो नि त।
सोध्छ त गयो भने त रडी हुन्छ त।
सोतो सोतो गरेर रडी हुन्छ। यही त सेफ्टी काम चाहिँ गरिहाल्नुपर्छ।
सुक्खा छ कि हावा आउँदाखेरि फेरि।
हावा चल्दिन्छ नि त।
त्यही त। किरण अङ्कल, यो चाहिँ गाउँभरि सबै जग्गा गर्छ यो पूजा?
के
गाउँको
सबै गाउँ गाउँमा गर्छ नि?
सबै गाउँ गाउँमा। अस्ति शनिबार सुबी गाउँ गयो, पहिला उसमा गयो गुम्बामा गयो, त्यहाँदेखि राई गाउँकोले गयो,
हजुर।